आज हामी विशेष त माडी क्षेत्रमा माडीका यातायातहरूले जुन किसिमको यात्रुहरूलाई गर्ने व्यवहारको विषयमा आज हामी कुराकानी गर्दैछौँ र आज हामीसँग सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ नारायणी यातायात व्यवसाय समितिका अध्यक्ष हिरालाल श्रेष्ठ। हिरा सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको बसहरूले यात्रुहरूलाई कस्ता कस्ता सेवा सुविधा चाहिँ दिने गरेका छन् त अहिले?
खास गरी अब यात्रुहरूको सुविधा भन्ने कुरा गरी जहाँसम्म छ, अब मलाई लाग्छ माडी क्षेत्रबाट वान वे सिस्टमको बसहरू बढी सञ्चालन हुन्छ ग्रामीण भेगमा। यो चाहिँ मतलब फेरि माडीको मात्रै समस्या होइन, अद्रिया चाहिँ भन्ने वान वे सिस्टम छ। जस्तो बिहान बजार आउने अनि बेलुका फर्किने, बिहान बजार आउने बेलुका फर्किने, त्यो किसिमकोले गर्दाखेरि बिहान चाहिँ अलिक भिड हुन्छ, तपाईँको दिउँसो चाहिँ मतलब भिड हुँदैन। तर फेरि बेलुका बजारबाट फर्किँदाखेरि त्यो भिड हुन्छ। जस्तो तपाईँको दसैँमा करिब करिब दसौँ लाख मान्छे काठमाडौँ निस्किन्छन्, तर यता जाने मान्छे त एकजना पनि हुँदैन नि। हो, त्यो किसिमको चाहिँ अलिक ग्रामीण भेगको हाम्रो अदराज भन्ने समस्या छ। त्यो समस्या चाहिँ हामीले चाहिँ खास गरी बिहान चाहिँ बढी चल्ने र बेलुका चाहिँ नानघाटबाट बढी छुट्ने खालको व्यवस्थापन गरेका छौँ।
तपाईँहरूको बस सँगसँगै अन्य बसहरूमा के हुन्छ भने मनोरञ्जनको लागि भनेर पनि छुट्टै थोरै पैसा छुट्याइएको हुन्छ, तर पनि त्यो बसमा चाहिँ लागू भएको देखिँदैन।
अब यसमा मनोरञ्जनको लागि जुन भन्ने कुरा छ, अब यो हेर्नुहोस्, लोकल बसमा एक त ग्रामीण भेगमा त्यो हामीले टिभी राख्यौँ या त क्यासेट राख्यौँ भने क्यासेट पनि 5-7 दिनभन्दा टिक्दैन, त्यो समस्या छ कि। अब यो ग्रामीण भेगमा के बाटो राम्रो हुनुपर्छ, एउटा फ्रिक्वेन्टली हाम्रो मलाई लाग्छ। तर हामी कहाँ माडी क्षेत्रमा खास गरी यो म के भन्छु थर्ड ग्रेडको सेवा हो, 3 नम्बरको सेवा हो। 1 नम्बर त हामी एसी डिलक्सको सेवा दिन्छौँ भने 2 नम्बरमा डिलक्स मात्रै सेवा दिन्छौँ। यो 3 नम्बरको सेवा जो चाहिँ लोकल बसको रूपमा हुन्छ, अब त्यो हामीले एक्सप्रेस बसहरू पनि सेवा सञ्चालन गर्न कोसिस गरेको छ। अब माडीको क्षेत्रमा त्यहाँ बाटोहरू निर्माण रूपमा बन्दैछ। अब त्यसले गर्दाखेरि हामी निकट भविष्यमा मलाई लाग्छ यही हिउँदमा चाहिँ हामीले डिलक्स सेवाहरू पनि दिने सोच बनाएको छौँ।
तपाईँ यति ठुलो पदमा रहिरहँदा तपाईँहरूले सञ्चालन गरेको बस, माडीका बसहरूमा त यात्रुहरूलाई पशुपन्छी जसरी कोसेर लैजानुहुन्छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यात्रुहरूलाई त्यसरी लैजान पाइन्छ कि पाइँदैन?
मलाई लाग्छ तपाईँले 1-1.5 वर्ष अगाडि कुरा गर्दाखेरि त्यो स्वाभाविक रूपमा थियो, तर अब एउटा मुख्य समस्या के छ भने ग्रामीण भेगमा तपाईँ जहाँ पनि हेर्नुहोस्, माडी क्षेत्र हेर्नुहोस्, मकवानपुरको क्षेत्र हेर्नुहोस्, तपाईँको अन्य जिल्लाको क्षेत्र पनि हेर्नुहोस्, ग्रामीण भेगमा चाहिँ मतलब कस्तो छ भने सिट खाली हुन्छ, गरमको हिसाबमा छतमा बस्ने चलन बढी छ। त्यसले पनि हाम्रो समस्या निदान भएको छ। हामीले सरसर्ती हेर्दाखेरि त छतमा त टन्नै छ ऊ मान्छे त भने, तर तल्लो सिट हामी हेरे हुँदैन, माथि हाम्रो दिमागै के भन्छ माथि चढाएको मात्रै हेर्छौँ कि, त्यसले पनि एउटा समस्या चाहिँ छ।
सर, हिजो भर्खरै मात्रै एउटा भिडियो सार्वजनिक भएको छ जहाँ माडीको बसमा अत्याधिक मान्छे भएको चाहिँ हामीले भिडियो प्राप्त गरेका छौँ। अनि तपाईँ भन्नुहुन्छ माडीमा चल्ने गाडीहरूमा चाहिँ यात्रुहरू हुँदैन भन्नुहुन्छ, तर यो भिडियो हेर्दाखेरि माडीकै एउटा बस हो, तपाईँलाई नम्बर पनि भनिदिन सक्छौँ, त्यो बसले चाहिँ मानिसहरूलाई अत्याधिक कोचेर ल्याउनु भएको छ। अब यस विषयमा तपाईँहरूले कानुनी कारवाही गर्नुहुन्छ कि गर्नु हुँदैन, थोरै जानकारी दिनुहोस्।
अब यस्तो छ, यसमा यदि यो किसिमको जबरजस्ती कुनै गाडी धनीले गरेको छ, ड्राइभरले गरेको छ भने त्यसो सजायको भागी हुनुपर्छ। त्यसो दुई मात्रै छैन। हेर्नुहोस्, त्यो सजाय दिने सिलसिला चाहिँ तपाईँको मिल्दैन।
तपाईँहरूले निगरानी कहिले गर्नु हुँदैन हो?
कसरी भने ट्राफिकमा आएपछि या चौकी आएपछि जरिवाना गरिन्छ, 1000-500 जरिवाना गरिन्छ। त्यो जरिवाना चाहिँ गर्नु हुँदैन, मेरो मान्यता। हेर्नुहोस्, त्यो गाडी रोकेर अर्को बस लिएर आऊ, त्यो बस ल्याएपछि त्यसो पेसेन्जर चढाएर लैजाऊ भनेर त्यसलाई पेनाल गर्नुपर्छ। अनि भोलिदेखि उसले राख्दै राख्दैन नि, अनि 1000-500 जरिवाना गर्ने, अनि 500 मिल्यो भने 500 पकेटमा राख्ने, 500 जरिवाना गर्ने, अनि त्यो बसलाई जान दिने गन्तव्यमा। त्यो गन्तव्य जानुभन्दा अगाडि नै त्यो चेकिङ हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। हेर्नुहोस्, जहाँ चौकी छ नि त्यो चौकीमा त्यो बस रोकेर अर्को बस लिएर आउनुहोस् तपाईँले, अनि पेसेन्जर लानुहोस् भन्ने त्यो ढङ्गको अलिकति हामीले सिलसिला गरायो भने मलाई लाग्छ भोलिपल्टदेखि त्यो किसिमको व्यवहार हुँदैन।
हजुर, भनेपछि यसमा चाहिँ भनेपछि तपाईँहरूले यस सम्बन्धी चाहिँ अनुगमन गर्नुहुन्छ कि गर्नु हुँदैन? पछिल्लो समय चाहिँ अनुगमन गरेको खासै समाचार पनि आएको छैन।
अब खास गरी अनुगमनको पार्टलाई हामीले तीव्रता अहिले दिन सकेका छैनौँ। अब अहिले यो संस्थाहरूको कुरालाई सरकारले जुन ढङ्गबाट हेरेको छ त्यसले गर्दा हामीले तीव्रता दिन पाएको छैनौँ। तर के भने हामीले इन्चार्जहरूलाई, यिनीहरू गाडी धनीहरूलाई त्यो कुराहरूलाई फोनबाट भेटघाट हुँदाखेरि सबै कुराहरू गरिरहेछौँ। यो अहिले अनुगमन हामीले तीव्रता दिएका छैनौँ। गत वर्ष हामीले धेरै 9-10 चोटि हामीले अनुगमन गऱ्यौँ र भन्दाखेरि केही मान्छेहरू छतमा भेटेको पनि हामीले पायौँ, नपाएको होइन, तर त्यसलाई सचेत गराउने हामीले काम गऱ्यौँ।
भनेपछि अब जुन मानिसहरूलाई कोच्ने प्रवृत्ति पछिल्लो समय छ, अब माडीका मानिसहरूले यदि यस सम्बन्धी उजुरी गर्न पर्यो भने कहाँ गएर उजुरी गर्दा ठिक होला, यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब मेरो लाग्छ तपाईँहरूले उजुर चाहिँ यो प्रारम्भिक चरणमा सुधार चाहिँ सामाजिक रूपमा सुधार गर्नुपर्छ। हेर्नुहोस्, अब सबभन्दा पहिले उजुर नारायणी विषय सङ्घमा गर्न सक्नुहुन्छ हेटौँडा मुख्य कार्यालयमा। त्यसको चाहिँ हामीले तत्कालै सुनवाई गर्छौँ। फोनबाट सुनवाई गर्नु भने 9855067063 पनि तपाईँले सुनवाई मतलब मैले सुन्छु। होइन भने त प्राविधिक रूपमा त्यहाँको क्षेत्रको जनमत मतलब त्यहाँको जनप्रतिनिधि, त्यसका प्रहरी निकायहरू छन्, त्यसमा चाहिँ पनि तपाईँहरूले यदि अन्तर्क्रिया राख्नुभयो भने म आउँछु भने त्यहाँ मतलब बाढी क्षेत्रमै अन्तर्क्रिया राख्नुहोस्। यसको विषयमा पत्रकार साथीहरूले त्यो राख्नु भने म खुसी पनि हुन्छु र त्यो क्षेत्रमा सबैलाई जनप्रतिनिधिलाई पनि राख्नुहोस्, म हामीलाई पनि बोलाउनुहोस्, प्रहरी निकाय पनि हामी त्यो अन्तर्क्रियामा भाग लिन्छौँ। र एउटा कुरा के बुझ्नुहोस् भने हाम्रा बसका साथीहरूलाई हामीले सबै राम्रो गर्यो भनेर भन्दैनौँ, राम्रो गर्ने कुरामा हामीले सिन्सियर गराउँछौँ, त्यो कुरामा बलपूर्वक भए पनि हामीले त्यो गर्नुपर्छ भन्ने मान्यता दिन्छौँ। र हामीले त्रिशूल काट्दाखेरि नि छतमा यात्रु राख्न पाइँदैन र तपाईँले लोकलको हिसाबमा सिट बाहेक भित्र करिडोर हो, त्यहाँ जति मान्छे अट्ने कुरा राख्नुहोस्, त्योभन्दा पर्दा चाहिँ हामी डोनर सेवा सुविधा दिन्न भनेर हामीले उहाँहरूलाई कम्प्लाइन्ट गराउँछौँ। तर अहिलेसम्म त्यस्तो घटना घटेको छैन, घटना पनि नघटोस् र त्यस्तो किसिमको डोनरले चाहिँ पक्कै पनि गाडी धनीलाई पनि फाइदा गर्दैन र संस्थाले त्यस्तो पैसा तिर्दैन, यो कुरा ढुक्क हुनु
भनेपछि सर अन्तिममा एउटा क्वेसन चाहिँ के गर्न मन लाग्यो भने तपाईँलाई फोन गरेर जानकारी गराइयो भने तत्काल कारबाही हुन्छ कि केही महिना कुर्न पर्छ?
हुन्छ। हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, हामी क्यु मिस गर्छौँ, त्यो किसिमको फेरि अनुमान गर्छौँ, त्यो के हो भने तत्कालै हामीले अनुमान गर्छौँ।
हस्, कुराकानी गरिदिनु भयो, आफ्नो व्यस्त समय पनि थोरै हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, ल मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। खास गरी माडी क्षेत्रका यातायात व्यवसायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु भने अहिले जे म कुरा गरिरहेको छु, जे भनिरहेको छु, त्यो अनुसार तपाईँले अनुशासन रहेर पालना गर्नुहोस्। जसले चाहिँ तपाईँहरूको बस सुचारू पनि रहोस् र हाम्रो भनाइ पनि सही र यातायात व्यवसायहरू पनि भलाद्मी परिवार छ भन्ने कुरा तपाईँले सोच देखाइदिनुहोस्, मेरो अनुरोध छ। र कुनै पनि कारवाही गर्न नहोस्, त्यो भने नराम्रो पर्थ्यो, त्यस्तो किसिमकोलाई तपाईँहरूले पनि कारवाही नपर्ने कुरालाई तपाईँले उदाहरण रूपमा देखाउनुहोस् भन्ने अनुरोध गर्दै विशेष रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।